सुनसरीको देवानगञ्जमा आखिर त्यस्तो के भएको थियो जसलाई नियन्त्रण गर्न प्रहरी असक्षम भयो र अन्त्यमा नेपाली सेना नै सडकमा ओर्लिनु पर्यो? मदरसाहरूमा हतियार लुकाएको गम्भीर आरोप, दुई समुदाय बीचका अतिवादीहरूको टकराव र प्रहरीको गोलीबाट एक युवकको ज्यान गयो। के यो घटना आइतबार रातिको मात्रै उपज हो कि वर्षौंदेखि सल्किँदै आएको धार्मिक र जातीय बारुदको विस्फोट हो? आज हामी यो रिपोर्टमा यस घटनाको भित्री कथा खोतल्दैछौँ।
अब एकजनाको डेथ भएको छ, एकजना घाइते छ। घाइतेलाई नेपाली सेनाको हेलिकप्टरले उपचारको लागि लिएर गएको छ। अनि अहिले पनि स्थिति तनावग्रस्त नै छ, कर्फ्यू जारी भएको छ।
हजुर, कुन कुन क्षेत्रमा सर, क्षेत्र तोकेर भनिदिनुहोस् न सर।
नेपाली सेना पनि यो गोल बजार र लाहान नगरपालिका क्षेत्र।
अहिलेको अवस्था चाहिँ कि कर्फ्यू जारी भएपछि चाहिँ शान्त नै छ?
होइन, मृत्यु भएको कारणले गर्दाखेरि मान्छेमा अलिकति एग्रेसिभ चाहिँ छन् कि मान्छेहरू, त्यसले गर्दाखेरि अब त्यो घाइतेलाई त हामीले सेनाको हेलिकप्टरबाट पठायौँ होइन। अब त्यो लासलाई चाहिँ हस्पिटलमा पनि लान दिएको अवस्था छैन, सडकमै राखिराखेको छ। मृतक यो औरे गाउँपालिका वडा नम्बर 2 चाहिँ गणेश यादव भनेर आएको छ।
हजुर, हजुरहरूले चाहिँ यो हिंसा भड्किन नदिन, स्थिति नियन्त्रणमा लिनलाई कसरी ट्याकल गरिराख्नु भएको छ?
अब हामीले कर्फ्यू आदेश त्यसैको लागि जारी गरेको हो होइन। र नेपाल प्रहरी सशस्त्र प्रहरी बलले थप मद्दतहरू माग गरेको अवस्था छ। नेपाली सेनाको गण र बाहिनी हाम्रो यही सिरामै भएको हुनाले नेपाली सेनाको चाहिँ जनशक्तिमा खासै समस्या छैन। थप बल आइसकेपछि केही राहत महसुस होला सुरक्षामा।
अवस्था सामान्य छ हजुर। अब झन्डै 500-600 पुलिस परिचालन छ। अब नागरिकको सुरक्षाको प्रत्याभूतिको लागि हामी आफै फिल्डमा खटेका छौँ हजुर। अवस्था सामान्य छ, सामान्य छ।
अरू अरू ठाउँमा चाहिँ हवाई फायरिङ गर्नुपर्ने अवस्थाहरू पनि आइराखेको छ सर।
नै छैन, यहाँ छैन हजुर।
केही समय अगाडि मात्रै मुस्लिम समुदायले मोहरम पर्व उत्साहपूर्वक मनाए। त्यसै क्रममा देवानगञ्ज स्थित श्रीराम चोकमा भएकै श्रीरामको झण्डाको साइडमा मुसलमानहरूले आफूहरूको झण्डा लगाए। गत आइतबार राति साउने सोमबारे व्रतका लागि जल लिन श्रीराम चोककै बाटो सप्तकोशी हिँडेका युवाहरूले डिजे बजाउँदै उल्लास मनाए। अहिले देखिएको विवादको सतही विषय यति हो, भित्री षड्यन्त्र के थियो, कसको प्रपञ्चमा रचियो, छानबिनपछि खुल्ला। फरक आस्था बोकेका झण्डा एकै ठाउँमा हुनै हुँदैन भन्ने विषय न कुनै धर्म ग्रन्थले भनेको छ, न कुनै संविधानमा नै लेखिएको छ। तर केही उग्रवादी मुस्लिम समुदायका युवाहरूले यो सामान्य विवादलाई यति हिंसात्मक बनाए कि एक युवाले बिहे भएको 6 महिनामै ज्यान गुमाउनु पर्यो। 8 जना शरीरभरि गोलीका छर्रा बोकेर अस्पतालमा छन्। केही सुरक्षाकर्मीहरू पनि घाइते भएका छन्। उपचारकै क्रममा अर्का एकजनाको पनि मृत्यु भइसकेको विषय बाहिरिएको छ, तर आधिकारिक पुष्टि भइसकेको छैन। आइतबार राति देवानगञ्ज 3 कप्तानगञ्जमा दुई पक्षबीच सुरु भएको सामान्य विवादले केही घण्टामै उग्र रूप लियो। स्थिति नियन्त्रणमा लिन पुगेका नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको टोलीले 25 राउन्ड गोली चलाए। त्यसपछिको अवस्थाले ठ्याक्कै भदौ 24 गतेको झल्को दिएको छ। आक्रोशित भिडले घाइते बिरामीलाई अस्पताल पुर्याउँदै गरेका सुरक्षाकर्मीहरूलाई नै असुरक्षित बनाइदिए। घुस्की प्रहरी चौकीका इन्चार्ज बलराम यादव पनि कुटपिटमा परे।
हामी देशको टोली एकजना बिरामी लिएर विराटनगरसम्म पुर्याइदिन जाँदै थियौँ।
ए हजुर।
सिधै वहाँनिर एकैचोटि एट्याक गर्यो क्या हरिनगरमा, हरिनाथ चोकमा, गाडीमा पनि।
त्यो हरिनारायण चोकमा।
त्यसपछि मलाई सिधै काँधमा हान्यो लाठी लिएर।
जनकपुर धामबाट श्रम संस्कृति पार्टीका कार्यकर्ताहरू लखेटिनुलाई पनि मुख्य कारण मानिएको छ। उक्त दलप्रति राई समुदायको अटुट भरोसा छ। सोही कारणले प्रहरी इन्सपेक्टर राकेश राईले गलत र भ्रामक जानकारी दिएका कारण आइतबार राति उग्र भिडमाथि गोली चलाइएको आरोप स्थानीयले लगाएका छन्।
त्यो मदरसामा प्री प्लान भएको हो कि खासमा यो घटना तपाईँ अलिकति हेर्नुहुन्छ भने स्टार्टिङ त त्यो झन्डा पोइन्ट हो, तर यो जनकपुरमा जुन प्रश्न दिएको थिएन यो कुराहरूलाई पनि कहीँ कहीँ जोडेको छ क्या मान्छेहरू, छुन्छ पनि होइन।
कहीँ कहीँ छुन्छ पनि के, सुरु त्यहीँबाट भएको हो।
सुरु त त्यहाँ म हेर्नु मध्य प्रदेशमा यो बारम्बार भइरहेछ।
हिन्दू धर्मप्रति आस्था राख्ने युवकको गोली लागेर ज्यान गएपछि सोमबार बिहानैदेखि देवानगञ्ज पुरै अशान्त बन्यो। स्थिति नियन्त्रणमा लिन सेनाहरू नै परिचालन भयो। स्थानीय प्रशासनले कर्फ्यू आदेश लगायो। कडाइका साथ सेना र प्रहरीले ठाउँ ठाउँमा कडा चेतावनीका साथ माइकिङ गरिरहे।
पालना गरी आफ्नो घरभित्र सुरक्षित भएर बसिदिनु हुन विनम्र अनुरोध गर्दछौँ।
ठाउँ ठाउँका स्थानीय घर जलाइए, व्यावसायिक पसलहरू तोडिए फोडिए र चोरी समेत भएको विषय बाहिरिएको छ। दिनभर कर्फ्यू आदेशका बावजुद कप्तानगञ्जको नयाँ बजार सोमबार साँझ आक्रोशको अग्निमा जलेर खरानी बन्यो। कप्तानगञ्जकै लप्काले सुनसरीकै इनरुवालाई पनि जलायो। हात हातमा लाठी लिएर उर्लिएका हिन्दू युवाहरूको भिडले जय श्री राम भन्दै नाराबाजी गरे र तोडफोड गर्दै हिँडे। यही घटनाको विरोधमा विराटनगर बजार बन्द गराइयो। सुनसरी र सिराहामा पूर्व पश्चिम राजमार्ग नै अवरुद्ध पारेर प्रदर्शन भयो। देवानगञ्ज बजारमा सुरक्षाकर्मीले निकै कडाइका साथ मंगलबार राति अबेर स्थिति नियन्त्रणमा लिन सफल भयो। प्रहरीदेखि सेनासम्म सडकमा उर्लिँदा उग्र भिड केही शान्त भए पनि आगोजानी तोडफोडका केही छिटफुट घटना नरोकिएपछि हरिनगर र देवानगञ्ज क्षेत्रमा नेपाली सेनाको हेलिकप्टरबाट हवाई गस्ती नै गर्नु परेको अवस्था छ। सुनसरीकै हरिनगरा क्षेत्र बुधबारसम्मै तनावग्रस्त रह्यो। कप्तानगञ्जमा भएको गोलीकाण्डको विरोधमा उत्रिएको समूहले प्रहरीमाथि नै ढुङ्गामुढा गरे। यस घटनामा आक्रोशित मधेस र कोशीका केही जिल्ला अझै पनि शान्त बनिसकेको छैन। मुस्लिम समुदायको शंकास्पद गतिविधि र हिन्दू धर्मका अतिवादीहरूको टकरावपूर्ण लडाईँ आज मात्रै होइन, विगतका देखि नै यस्ता हिंस्रक झडपहरू हुँदै आएका छन्। अझ गम्भीर कुरा त तराई क्षेत्रका मदरसाहरूलाई हात हतियार लुकाउनेदेखि आतंकित गतिविधि मचाउने अखडा बनाइएको विषय बाहिरिएको छ। स्थानीय स्तरमा यस विषयमा निष्पक्ष छानबिनको माग नै उठ्न थालेको छ।
सुरुमा त भन्न सक्दिनँ तथ्य रूपमा, तर एउटा अनुमानित रूपमा कहीँ न कहीँ यो भुटादेखि सङ्कलन घटना जस्तो लाग्छ मलाई। यो मुस्लिमको हिन्दूको द्वन्द्व नै हो। त्यहाँ सुनसरीको देवानगञ्ज गाउँपालिका कस्तो ठाउँ हो भन्ने म पहिला जानकारी गराउन चाहन्छु सबैलाई। त्यहाँ केही मुस्लिम मात्रै छ, त्यो सबै मुस्लिम समुदायमा एकजना मात्रै शिक्षित छन्, जो मुस्लिम अहिले यो घटनालाई आफ्नै जातको अगेन्स्ट जानुभएको छ। हो, तिमीहरूले गलत गरेका छौ, तिमीहरूको अगेन्स्ट म जान्छौ भन्ने अभिव्यक्ति दिएका छन्। हो, त्यस्ता मुस्लिम छ। अरू मुस्लिमहरू अशिक्षित छन्। र जुन यो घटना भएको छ, यो घटना एउटा मदरसाको हो, जहाँ म राष्ट्र तथ्याङ्क कार्यालयको कर्मचारी थिएँ। त्यो घटना मैले डाटा सङ्कलन गर्नको लागि त्यही मदरसा गएको थिएँ, जहाँ यो प्री प्लान भएको छ नि घटना। म त्यहाँ डाटा लिन गएको थिएँ। त्यो डाटा लिन क्रममा मैले त्यहाँ 25-30 जना कर्मचारी हुनुहुन्छ, जुन सबै इन्डियन हो, सबै इन्डियन मुसलमानहरू हुनुहुन्छ। त्यहाँको कारोबार जतिको कारोबार छ स्थानीय सरकारलाई पनि थाहा छैन, नेपाल सरकारलाई पनि थाहा छैन कि कतिको कारोबार भइरहेछ त्यहाँ, के आउँदैछ, को आउँदैछ, रौतहटको, सर्लाहीको, कहाँको मुसलमानहरू त्यहाँ पढ्दैछ, त्यो सरकारसँग कुनै अपडेट छैन। सिधा भाषामा भन्नुपर्दा त्यहाँ को मान्छे आउँछ जान्छ, बोर्डर एरिया हो, आउँछ जान्छ, न सरकारसँग डाटा छ न स्थानीय सरकारले रुचि राखेको छ यो सन्दर्भमा। अब त्यो घटना कहाँदेखि भयो भने केही दिन अगाडि मुसलमानको पर्व थियो। त्यो चोकमा एउटा राम झन्डा छ, श्री राम जानकी श्री राम चोक छ, त्यहाँ झन्डा छ। अनि त्यो झन्डाको साइडमा यिनीहरू मोहरममा एउटा झन्डा गाडेछ। हो, त्यो झन्डामा अलिकति द्वन्द्व फैलियो, सामाजिक अलिकति नर्मलै द्वन्द्व थियो।
प्रतिकार कसले गर्यो त्यहाँ?
एकअर्काले
श्रीरामको झन्डा भएको ठाउँमा मुस्लिमको झन्डा हुनै हुँदैन भन्ने छैन होला नि त।
हो, त्यो एउटा अबुल व्यक्ति भन्ने छ, अबुल अन्सारी भन्ने व्यक्ति छ, उहाँहरूले उहाँको समूहले प्रतिकार गरेको हो।
यदि यी आरोपहरू सत्य हुन् भने राज्यको गुप्तचर संयन्त्र अहिलेसम्म के हेरेर बस्यो, प्रश्न उठेको छ। सामान्य लाग्ने यी विवादले 3 दिनसम्म सुरक्षा निकायहरूलाई रातको निद न दिनको भोक बनायो। विगतका घटनाक्रमहरू जस्तै यसपटक पनि दङ्गा नियन्त्रणमा प्रहरी जान्छ, गोली चलाउँछ, त्यसलाई नियन्त्रण गर्न सेना नै सडकमा आउनुपर्छ। पटक पटक किन चुक्छ प्रहरी?
जबकि कप्तानगञ्जमा पनि गोली चलाउनु पर्ने अवस्था थिएन भन्ने निष्कर्ष मानव अधिकार आयोगदेखि स्थानीय सांसदहरूसम्मले बताउँदै आएका छन्। यस घटनालाई लिएर सरकार असफल भएको भन्दै प्रधानमन्त्री र गृहमन्त्रीको राजीनामा माग गरिएको छ। घटनापछि गृहमन्त्री सुदन गुरुङले प्रमुख जिल्ला अधिकारीदेखि जिल्ला र प्रदेश सुरक्षा निकायका प्रमुखहरूलाई हटाएर नयाँ कमान्डरहरू खटाइसकेका छन्। प्रधानमन्त्री बालेन शाहले भने 2 दिनपछि मात्रै मन दुखेको कुरा गरे, त्यो पनि फेसबुकबाट। प्रधानमन्त्री बालेनले लेखेका छन्, मलाई थाहा छ मन दुख्नु सामान्य कुरा होइन, तर सुनसरीमा भएको सामान्य घटनामा मन दुखेको कुराबाट आक्रोशित हुँदा ज्यान गुम्ने अवस्था पुग्यो। समाज भाँडिने र एकले अर्कोलाई देख्दा डराउने अवस्थामा पुग्यो। मानवता बोकेको कसैले पनि चाहेको अवस्था यस्तो होइन, तर पनि घटनाक्रमहरू अशान्त भए। प्रधानमन्त्रीका रूपमा मात्र होइन, यही देशका नागरिकका रूपमा पनि म सुनसरीमा भएका घटनाक्रमबाट दुखी छु। प्रधानमन्त्री बालेनले अझै अगाडि लेखेका छन्, यो घटनाबाट हामीले पाठ सिकेर फेरि यस्ता घटना हुन नदिन सरकारले तत्काल आवश्यक निर्णय गरिरहेको छ। घटनाको सुरुवातदेखि नै सरकारले आफ्नो उपस्थिति देखाएको छ, तर ती पुग्दो भएनन्। सुरक्षाकर्मीको गोलीले नागरिकको ज्यान गुम्यो, घाइते भए। सुरक्षाकर्मीको तर्फबाट यस्तो क्षति हुनु कुनै पनि हालतमा सामान्य कुरा होइन। यसबारेमा अनुसन्धान सुरु भइसकेको र कानुन बमोजिम कारबाही हुने कुरा म जानकारी गराउँछु। फेरि पनि आग्रह गर्छु, मनमा छन् भने पनि तुस, रिस, डर, आक्रोशलाई हटाउनुहोला। उत्तेजित हुने वा गराउने कुनै पनि काममा सरिक नभइदिनुहोला। सुरक्षित र संयमित भएर बसौँ, एकअर्कालाई प्रेम र सम्मान गरौँ, सामाजिक सद्भाव कायम राखौँ। प्रधानमन्त्रीले आह्वान गरेको यति हो। घटना छानबिनका लागि गठित उच्च स्तरीय सरकारी टोली बुधबार नै स्थलगत अनुगमनमा पुगेको छ। अनुसन्धान र अध्ययन थालिसकेको छ। कोशी प्रदेश सरकारले मृतकका परिवारलाई 2 लाख, घाइतेका परिवारलाई 50,000 रुपैयाँ राहत दिने घोषणा गरेको छ। नेपालको समसामयिक राजनीतिक वृत्तमा सुनसरी गोलीकाण्डमा एउटा फरक र रोचक दृश्य पनि देखिएको छ, जहाँ सरकार प्रमुख 2 दिनसम्म मौन बस्दा सत्ताधारी दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफै सक्रियता देखाउँदै सर्वदलीय बैठक आह्वान गरे र 7 बुँदे अपील समेत जारी गरे। राज्य सञ्चालनको मूल दायित्व बोकेको कार्यकारी प्रमुख मौन रहँदा सत्ता पक्षका पार्टी सभापतिले यस्तो कूटनीतिक र राजनीतिक पहल गर्नु सामान्य घटना होइन। यसले नेपाली राजनीतिमा शक्ति सन्तुलन, दलीय प्रभाव र सरकार तथा पार्टी बीचको सम्बन्धमा नयाँ बहस जन्माएको छ। नेपालको संसदीय अभ्यासमा सामान्यतया दलका सभापति नै प्रधानमन्त्री हुने र उनीहरूले नै राष्ट्रिय संकट वा महत्त्वपूर्ण विषयमा सर्वदलीय बैठक डाक्ने गरेका थिए। कार्यकारी अधिकार र पार्टीको कमान्ड एउटै व्यक्तिमा केन्द्रित हुँदा यस्ता बैठकहरू स्वाभाविक देखिन्थे। अहिलेको राजनीतिक बनोट केही फरक छ। संसदको सबैभन्दा ठूलो दल रासोपाबाट वरिष्ठ नेता बालेन शाह प्रधानमन्त्री छन् भने पार्टीको कमान्ड सभापति रवि लामिछानेको हातमा छ। शक्ति विभाजनको यो नयाँ मोडलमा सरकार प्रमुख र पार्टी प्रमुख फरक फरक व्यक्ति हुँदा संस्थागत मर्यादा र कार्यकारी भूमिकामा अन्यल उत्पन्न भएको देखिन्छ। कतिपयले पहिले पनि दलका सभापतिले नै बैठक बोलाउने गरेकोले अहिले पनि पार्टी सभापतिले नै डाक्नु स्वाभाविक हो भन्ने तर्क गरे पनि यसले शासकीय परिपक्वतामा भने प्रश्न उठाएको छ। राजनीतिक वृत्तमा सभापति लामिछानेको यो कदमलाई लिएर मुख्यतया दुईवटा दृष्टिकोण बाहिर आएका छन्। विश्लेषकहरूको एउटा तबकाले यसलाई सरकारको सम्भावित असफलता वा मौनतालाई ढाकछोप गर्ने रणनीतिका रूपमा अर्थ्याएको छ। सरकार प्रमुखले बोल्नुपर्ने संवेदनशील समयमा पार्टी सभापति अगाडि आउनुले राज्य सञ्चालनमा सरकार कमजोर बन्दै गएको र सुपर पार्टी वा समानान्तर सत्ताको अभ्यास हुन खोजेको आभास दिन्छ। अर्को पक्षको बुझाइमा मुलुकमा देखिएका राजनीतिक जटिलता वा सङ्कटको समयमा दलको नेताले राजनीतिक पहल कदमी लिनु लज्जास्पद होइन, बरु जिम्मेवार राजनीतिक संस्कार हो। सरकारलाई सङ्कटबाट पार लगाउन पार्टी तहबाट दबाव र सहजीकरणको यो कदम सकारात्मक पनि हुन सक्छ। सरकार प्रमुखको मौनता र पार्टी सभापतिले सर्वदलीय बैठक बोलाउने परिघटनाले दीर्घकालीन केही गम्भीर प्रश्नहरू भने खडा गरेको छ। यदि पार्टी सभापतिले सरकारको सल्लाह बिना वा सरकार प्रमुखलाई नै छायामा पार्ने गरी यस्ता निर्णयहरू लिन थाले भने भोलिका दिनमा सरकार र पार्टीबीच वैचारिक वा व्यवहारिक द्वन्द्व सुरु हुन सक्छ। जनताप्रति उत्तरदायी हुने मुख्य निकाय भनेको मन्त्री परिषद र प्रधानमन्त्री हो। कुनै पनि गम्भीर राष्ट्रिय विषयमा प्रधानमन्त्री स्वयंले नेतृत्व लिनुपर्नेमा पार्टी कार्यालय वा सभापति मार्फत राजनीतिक निर्णयहरू हुन थाल्नु लोकतान्त्रिक मूल्य मान्यता र उत्तरदायित्वको दृष्टिकोणले सुखद संकेत भने मानिँदैन। प्रधानमन्त्रीको मौनता र रासोपा सभापति रवि लामिछानेको सर्वदलीय बैठक आह्वानको यो घटनाले नेपाली राजनीतिमा शक्ति केन्द्रको वास्तविक स्थान कहाँ हो भन्ने बहसलाई फेरि एकपटक सतहमा ल्याइदिएको छ। यसले एकातर्फ पार्टी सभापतिहरूको परम्परागत राजनीतिक बानी अझै कायम नै रहेको देखाउँछ भने अर्कोतर्फ प्रधानमन्त्रीको कार्यशैली र संस्थागत नेतृत्व क्षमतामाथि गम्भीर प्रश्न चिन्ह खडा गरेको छ।